नमस्कार है सम्पूर्ण दर्शकवृन्दलाई। हामी सम्पूर्ण सम्बोधन चोखो माया चलचित्रको पक्षबाट है आज फेरि पनि हामी प्रेस गिल्ड दार्जिलिङमा आएको छौँ र हामी बिचमा आज हाम्रो दार्जिलिङको वरिष्ठ सङ्गीतकार है हाम्रो साथी सुरनज्यू अनि हाम्रो याङमामु प्रोडक्सनका प्रोपराइटर हाम्रो छेवाङ योन्जनज्यू अनि यसरी नै हाम्रो प्रधान फिल्मका प्रोपराइटर साथसाथै सम्बोधन चोखो मायाको राइटर, डाइरेक्टर अनि एक्टर भाइ अजय प्रधान अनि यसरी नै हाम्रो जो चलचित्र जुन चाहिँ सम्बोधन चोखो माया छ उसको प्रड्युसर भनौँ मिनु प्रधानज्यू हुनुहुन्छ, मिना प्रधानज्यू।
मिना प्रधानजी।
अनि यसरी नै हाम्रो आर्टिस्ट बहिनी श्वेता है अनि प्रकृति तामाङ अनि लेखक जो जति पनि चारवटा गीत जुन जुन छ नचाहेर, अलिअलि पिरतिले, आमा, यो तिनवटा गीतको राइटर अनि पहिला पनि जुन चाहिँ पामाया आइडलमा प्रियतमा भन्ने जुन चाहिँ गीत लेख्नुभएको थियो होइन उहाँ नितिन भाइ, उहाँ पनि आज हामी बिच हुनुहुन्छ।
आमा।
अनि यसरी नै नचाहेर भन्ने जुन चाहिँ गीत छ गाउनुहुने भाइ हाम्रो समीर शर्मा पनि उहाँ पनि हामी बिचमा हुनुहुन्छ है। र विशेष गरेर आज हामी यहाँ प्रेसमा आउनुको मूल कारण चाहिँ के छ भन्दाखेरि हामीले पहिल्यैबाट दुईवटा गीत हामीले पस्किसकेको छौँ है, जो पब्लिकले पनि अब धेरै मन पनि पराइसकेको छ र हामी खुसी पनि छौँ है। उहाँहरूसँग धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ, आभार पनि हामी प्रकट गर्न चाहन्छौँ है। अनि विशेष गरेर आज चाहिँ हामीले यहाँ प्रेसमा आउनुको मूल कारण चाहिँ के छ भन्दाखेरि हामीले जुन चाहिँ अब आज दुईवटा गीत चाहिँ हामी रिलिज गर्नेवाला छौँ है। जुन चाहिँ एउटा गीत चाहिँ अलिअलि पिरतिले, जुन चाहिँ गीतको कम्पोजर हुनुहुन्छ हाम्रो देवेन सुब्बाज्यू, देवेन दाजु भनौँ न, देवेन सुब्बाज्यू। अनि त्यस गीतको एरेन्जर चाहिँ हाम्रो सुरेन साथी हुनुहुन्छ है। अनि लेखक चाहिँ हाम्रो नितेन भाइ। अनि यस गीतलाई गाउनुभएको छ हाम्रो थुप्देन दाजु अनि स्नेहश्री बहिनीले है, जो हालैमा आपा चलचित्र होइन उहाँहरूको एकदमै हावा सरर भन्ने गीत नेपाल इन्डस्ट्रीमा भनौँ यो इन्डस्ट्रीमा चाहिँ एकदमै लोकप्रिय गीत पनि बनेर गएको थियो। अनि हाम्रो एउटा खुसीको कुरो चाहिँ के छ भन्दाखेरि हामीले फेरि दोस्रोपल्ट जुन चाहिँ उहाँहरूको डुएल सङ चाहिँ सेकेन्ड टाइम चाहिँ उहाँहरूले डब गर्नुभएको चाहिँ यो सम्बोधन चोखो मायाको निम्ति हो है। यसको लागि हामी एकदमै खुसी पनि छौँ है। हुन त उहाँहरूलाई आज हामीले निम्ताएको थियौँ, तर अब बिचरा दाजु आफ्नै बिमारी भएको कारणले गर्दामा हिजो मात्रै उहाँसँग टेलिफोनसँग बात गर्दाखेरि चाहिँ उहाँ भर्खरै मात्रै हस्पिटलबाट छुट्टी हुनुभएको छ होइन। अनि यसरी नै आज हाम्रो देवेन दाजु पनि उहाँ कालिम्पोङै जानुभयो र उहाँ पनि आउनु भएन है। स्नेहश्री बहिनी चाहिँ उहाँ उता इक्जाम हुँदो रहेछ र उहाँ पनि आउनु भएन है। र अब तपाईँहरूलाई यही नै बिन्ती गर्छौँ कि तपाईँहरूले यो गीत हेरिदिनुहोस् होइन, मन पराइदिनुहोस्। जसरी तपाईँहरूले आपा चलचित्रको गीतलाई तपाईँहरूले माया गरिदिनु भयो है, यो गीतलाई पनि हेरिदिनुहोस्। एकदमै राम्रो छ यो गीत है, हामीले राम्रो पस्किनु खोजेको छौँ यो गीतलाई। यसमा फोटोजहरू चाहिँ हामीले कस्तो छ भन्दाखेरि अब अहिले हाम्रो दार्जिलिङको वेदर त्यस्तै छ है, अब कहीँ कहीँ अब अँध्यारो कहीँ उज्यालो त्यस्तै अब धुम्मा सुम्मा छ है। त्यही भएर कतिवटा फोटोजहरू अब छ त्यसो अलिअलि है, कति कम्प्रोमाइजै गर्नु पऱ्यो भनौँ है, त्यो अनुसार गरेको छौँ।
कम्प्रोमाइज गरेर गर्नु परेको छ।
र पनि अब तपाईँले हेरिदिनुहोस् है। अनि अर्को गीत चाहिँ छ हाम्रो आमा।
आमा।
आमा गीत चाहिँ कस्तो छ भन्दाखेरि यो गीतलाई चाहिँ अलिकति भन्नुपर्दा यो चाहिँ आमा बाबा भन्ने आफ्नो जन्म दिने आमा बाबालाई एउटा रिलेसन गरेर चाहिँ रिलेट गरेर लेखेको गीत चाहिँ होइन, यो चाहिँ सासु आमासँग लेखेको गीत हो। यो हामीले भिन्दै हिसाबले लेखेको छौँ फेरि यो गीत चाहिँ। यो मतलब हामीले समाजलाई अर्कै हिसाबले गीत दिनु खोजेको छौँ, जुन चाहिँ गीत चाहिँ हाम्रो आमा चाहिँ आमा तर सासु आमा है, सासु र बुहारीको कथा यसमा अलिकति लेख्नु खोजेको छौँ है। यसलाई एउटा हामीले बनाउने कोसिस गरेको छौँ। यसमा चाहिँ हाम्रो खरसाङको दाइ क्या रूपेश रसाइलीज्यू उहाँले कम्पोज गरिदिनु भएको होइन।
रूपेश रसाइली।
अनि गीत गाउनु भएको छ बहिनी है, के त सुरक्षा सिन्चुरी जो अहिले भर्खर है उहाँले फर्स्ट डेब्यू हो यो गीत चाहिँ है।
सुरक्षा सिंह। डेब्यु गर्दैछु।
उहाँलाई पनि अब उहाँको धेरै गीतहरू हामीले सुनिसकेको छौँ भनौँ न फेसबुक कभर सङमा चाहिँ, तर योपालि चाहिँ यो गीत चाहिँ उहाँको डेब्यू सङ हो र तपाईँहरूले यसमा पनि सुनिदिनुहोस्, उहाँलाई पनि मन पराइदिनुहोस् होइन, उहाँलाई पनि आशीर्वाद दिनुहोस् है भन्दै मेरो त अब त्यति अब
कभर सङमा।
यो त गीत त दुइटै मुभीको हो नि है तपाईँको?
ए हजुर दुइटै मुभीको ए लेखक पनि यसको चाहिँ फेरि नितिन लामा नै हो, डाइरेक्टर चाहिँ हाम्रो अजय प्रधान है।
यो तपाईँले भिडियो गर्नुभएको छ आफै? डाइरेक्टर चाहिँ को हो? ए भाइ।
यो जुन चाहिँ पिक्चर चाहिँ हाम्रो सम्बोधन चोखो माया, यो चाहिँ हामी अफिसियल्ली प्रधान युट्युब च्यानलबाट चाहिँ हामी आज लन्च गर्छौँ है।
प्रकाश।
आज चाहिँ हामी अलिअलि पिरतीलाई जुन चाहिँ थुप्देन दाजु र स्नेहश्रीको गीत चाहिँ आज हामी छोड्छौँ होइन। त्यसको ठिक हप्ता बादमा चाहिँ हामी आमा भन्ने टाइटल गरेर चाहिँ त्यो गीत छोड्दैछौँ है। अब दुई कुरा राख्नु लागि हाम्रो भाइ छ होइन, भाइ यसो केही भनिदिउ।
अब एक्चुली यो जुन चाहिँ थुप्देन सर र हाम्रो स्नेहश्रीजीले यो अलिअलि पिरतीलाई भन्ने गीत गाउनुभएको छ, यति मिठो गाउनुभएको छ र मलाई लाग्छ कता न कता हामीले यो गीतसँग राम्रो प्रकारले न्याय दिन सकेको छैनौँ। र हामीले चाहिँ चाहन्छौँ कि अहिले हामीले धेरै कम्प्रोमाइज गरेर यो गीतलाई हामीले भिडियो बनाइसकेको छौँ र आज हामी लन्च गर्न आँटेको छौँ र पछि गएर यो गीतलाई हामी फेरि नयाँ प्रकारले फेरि पस्किनेछौँ फिल्मको लागि। यो चाहिँ हाम्रो सरसल्लाह भएको छ। एन्ड then आमा गीतको लागि जुन चाहिँ छ, आमा गीतको बारेमा भन्यो भने प्रभात जोजोले अलरेडी भनिसक्नु भएको छ। अन्त त्यो गीतमा चाहिँ रूपेश रसैली, हाम्रो रूपेश दाई हुनुहुन्छ, उहाँसँग फर्स्ट टाइम हामीले काम गरेको। धेरै मिठो उहाँले कम्पोज गर्नुभएको छ। साथैमा शब्द धेरै राम्रो शब्द नितेन साथीले हामीलाई दिनुभएको छ। अनि साथैमा सुरक्षा बहिनीले पनि धेरै राम्रो त्यहाँ गाएको पनि धेरै राम्रो छ। र ओभरअल दुईवटा गीतै I hope कि सबै अडियन्सहरूलाई मनपर्छ।
यो जुन गीतको सुटिङहरू चाहिँ कता कता गर्नुभएको छ?
हामीले अलिअलि पिरतीलाई भन्ने त्यो हामीले खरसाङ एन्ड डाउहिल साइडमा हामीले अलमोस्ट गरेछौँ।
प्रायः प्रायः सबैले आमा, आफ्नै आमामाथि एउटा गीत लेख्छन् अथवा कम्पोज गर्छन् है, बट it's different क्या। अब सासु आमा जुन भन्नुहुँदैछ नि, चाहिँ कस्तो टाइपको यो चाहिँ हो?
हजुर हजुर। एक्चुअली यो कथा त खोल्नु सक्दिनँ। यो सम्बोधन मैले अलरेडी भनिसकेको छु पहिला पनि, यो सम्बोधन एउटा बायो फिचर फिल्म हो है। यसमा हामीले दुईजना दम्पति, हाम्रो मिना आन्टी यहीँ हुनुहुन्छ, उहाँ र उहाँको हस्बेन्डको माथि बनिएको एउटा फिल्म हो। र यो फिल्ममा त्यस्तै प्रकारले हामीले फिल्मलाई स्पाइसी एन्ड राम्ररी क्यारेक्टराइज गर्नु लागि चाहिँ हामीले त्यस्तो प्रकारको हामीले प्लटहरू क्रिएट गरेको छौँ यस फिल्ममा। र त्यसरी नै सासु आमा र बुहारीको पनि एउटा त्यो फिल्ममा कथा छ जुन चाहिँ हामीले देखाउन चाहन्छौँ।
हाम्रो दर्शकवृन्दलाई अब निकै अब केरी हुन्छ है, तपाईँहरूले हप्ता 15 दिनमा एउटा दुईवटा गीत लन्च गर्नुहुन्छ, फुल डल्लै पिक्चर चाहिँ हाम्रो दर्शकवृन्दले कहिले हेर्नु पाउँछ तपाईँहरू?
हजुर हजुर हजुर। डल्लै पिक्चर विदिन थर्ड विक सेप्टेम्बरको थर्ड विकसम्म हामी त्यो डेट एक्सक्युज मी, डेट हामी फिक्स गरेर हामी फर्स्ट विकसम्म डेट पनि रिभिल गर्छौँ।
तपाईँको नाम?
मिना कुमारी थापा।
भर्खरै हामीले चाल पायौँ कि यो मुभीको प्रड्युसर तपाईँ रहेछ भनेर है।
हजुर,
इनफ्याक्ट जेनरल कुरा है, यो मुभी बनाउँदा तपाईँले प्रड्युस गर्नुहुँदैछ, कस्तो खालके मतलब अब तपाईँले एक्सपेक्ट राख्नुहुन्छ कि दार्जिलिङको जनताबाट चाहिँ?
मैले त अब धेरै अब एक्सपेक्ट राखेको छु है, किनभने अब यो एकदमै अब यो सम्बोधन फिल्मले चाहिँ एकदमै अब मार्केट अब पक्रिन्छ नै भन्ने हामीलाई अब पुरै आशा छ। किनभने एकदमै राम्रो आर्टिस्टहरू मैले अब हामीले यो सम्बोधन फिल्ममा छ र हाम्रो अजय प्रधान जस्तो अब डिरेक्टर अब एकदमै उहाँले अब कतिवटा फिल्महरू उहाँले गरिसक्नु भएको छ। र फेरि हाम्रो यो भिडियो क्यामेरा जो तारक बैरागी छ, उहाँले पनि एकदमै राम्रो हाम्रो सम्बोधन फिल्मलाई अब
राम्रो छाया गर्नुभएको
दिनुभएको छ, हेल्प गर्नुभएको छ है। उहाँले अब त्यस्तो प्रकारले कलकत्तादेखिको यहाँनिर आएर हाम्रो यो फिल्मलाई धेरै अब राम्रो अब हेल्प गर्नुभएको छ, सघाउनु पनि भएको छ। कतिवटा कुरा हाम्रो यहाँनिर हाम्रो फिल्ममा सम्बोधन फिल्ममा के भने एउटा अन्डरस्ट्यान्डिङमा पनि छौँ है। अब है एकदमै अब छ, अब मेरो परिवार सम्बोधन चाहिँ अब चाहिँ मेरो परिवार जस्तो छ।
राम्रो बनाएको छ,
यो सबै कसैले पनि अब मलाई यति दिनुहोस्, मलाई यति दिनुहोस् भन्ने यहाँ कसैले पनि उयो गरेको छैन। यो मेरो एउटा परिवार भएर हामीले यो काम गरिरहेका छौँ,
फ्यामिली टिम जस्तै।
एज अ तपाईँले यो मुभीमा फर्स्ट प्रड्युसर गर्नुभएको है, यसमा अब तपाईँ प्रड्युसर परिहाल्नु भएछ, अहिलेसम्म कति लागत तपाईँको गइसकेको छ तपाईँको?
फ्यामिली। हजुर हजुर, त्यो चाहिँ अब अहिले म अलिकति भन्नु सक्दिनँ होला है। अब बादमा
अस्तिदेखि सोध्दै हुन्छ दाजु।
हजुर, यो चाहिँ म अलिकति अब बादमा पनि अब यस्तो इन्टरभ्यूहरू त है कति हुन्छ होला है।
गोप्ने विषय हो के हो?
म हिट भयो भने चाहिँ म अवश्य नै भन्छु तपाईँहरूलाई है।
हिट भयो भने चाहिँ भन्छु भन्नु न।
अन्त अब
अब हामीले भन्ने सकेको छौँ, एउटा हामीले फ्यामिली जस्तै भएर हामीले गरेको एउटा फिल्म हो।
भएर गरिरहेको छौँ है। अन्त त्यो त अब म बादमा अब भन्नै पर्छ होला, भन्छु होला है।
लगायत
अहिले चाहिँ अब नभनौँ होला।
एउटा कुरा तपाईँलाई म सोध्छु है, तपाईँले के सोचेर चाहिँ अचानक नयाँ डाइरेक्टर है तपाईँले प्रड्युसर हुनुभयो तपाईँले यो मुभीमा चाहिँ, तपाईँले कथा सोचेर कि मान्छे सोचेर कि विश्वासलाई गरेर के सोचेर चाहिँ प्रड्युसर गर्नुभयो तपाईँले मुभीमा?
हजुर, यो चाहिँ अलिकति यस्तो छ अब है, किनभने यो चाहिँ मेरो छोरी अजय प्रधानसँग पनि कति काम अब गर्नुभयो। अन्त मेरो छोरीले चाहिँ अजय प्रधानलाई चिनाउनु भएको, यहाँ सबै जो पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँ सबैलाई चाहिँ मेरो छोरीले गर्दाखेरि हो। अन्त एक दिन यो पामाई आइडल सोनादामा हाम्रो यो चल्दै थियो, प्रिमियर चल्दै थियो, त्यति बेला चाहिँ मैले मेरो छोरीले तारक बैरागी र अर्पण भाइलाई घर लिएर आउनुभयो।
प्रिमियर
त्यति बेला चाहिँ उहाँले नै सोध्नुभयो, आन्टी अब तपाईँको कहानी के अरे, अङ्कल खस्नुभयो अरे, यस्तो यस्तो भन्नु हुँदाखेरि चाहिँ अब मैले उहाँलाई अब म त अब छिटो है भइहाल्छु। अन्तखेरि मैले उहाँलाई अब त्यस्तो भन्दाखेरि चाहिँ उहाँले अब त्यो तारा बैरागीले फिल्म बनाएँगे यसो यसो भन्नुभयो हो।
एक्चुअली उहाँ धेरै इमोसनल
त्यहाँबाट चाहिँ
तपाईँ भनेपछि यो फिल्ममा एउटा सेन्टिमेन्ट
हुनुहुन्छ है,
हजुर
रिलेटेड रहेछ। Okay, thank you.
sentiment लिएर बनाउनु भएको उहाँको हस्बेन्डको लागि।
हजुर।
Okay, चोखो मायाको निम्तिमा है जुन तपाईँको लिरिक्स परेको रहेछ है, एउटा रहेछ भर्खरै खुलासा भयो सासु आमाको विषयमा है, तपाईँले यो के सोचेर लेख्नु भएर यो सबैले आमाको विषयमा लेख्नु, तपाईँले चाहिँ कस्तो प्रकारले लेख्नुभयो यो सासु आमाको विषयमा चाहिँ?
हजुर हजुर। होइन, यो चाहिँ जस्तो सिनले मागेको भएकोले गर्दाखेरि मलाई जुन चाहिँ डाइरेक्टर हुनुहुन्छ हाम्रो अजयजी हुनुहुन्छ होइन, उहाँले मलाई त्यो सिनको बारेमा सम्झाउनु भएको थियो र मैले त्यही सिनलाई नै बुझेर लेखेको गीत हो यो। र यसमा त्यो अब कथा त नखोल्नु भन्दैछ है, र त्यही सबैले हेरेर बुझिहाल्छ कि यो कस्तो खालको गीत छ। यो चाहिँ सम्बोधन चाहिँ आमा नै गरेको छ, तर एक्चुअलमा यो सासु आमालाई सम्बोधन गरेको गीत हो। के सासु आमा र आमामा त फरक त केही छैन है, त्यो भएर
फरक त सासु आमा र आमामा धेरै हो।
फरक त हजुर फरक त छ, तर यस्तो हो कि आमा जस्तो आफ्नो लोग्नेको आमा त आमै हो नि त, यता आफ्नो आमा पनि आमा हो, फरक त आमा आमै हो, त्यस्तो फरक त केही पनि हुँदैन।
हजुर, तपाईँलाई चाहिँ लाग्दैन सासु आमा र आमामा फरक छैन भनेर?
कि आमाले जस्तो माया गर्नु चाह्यो भने सासूले पनि त्यो बुहारीले आमा सम्झ्यो भने सासू पनि आमै हो, आमाले छोरी सम्झ्यो भने बुहारी पनि छोरी नै हो, फरक त के छ र?
अनि गीत चाहिँ किन सासु आमाले लेख्नुभएको, तपाईँले डाइरेक्ट किन आमाले चाहिँ नलेख्नु भएको?
चाहनु आमै भनेर लेखेको छु, त्यस्तो केही पनि छैन।
ओके, नै अर्को गीतको बारेमा अलिक भन्नु।
अलिअलि पिरतीको है, आजभन्दा झन्डै 2 हप्ता अगाडि एउटा गीत रिलिज भएको थियो नचाहेर है, त्यो एउटा यङ्गर्सहरूको टाइपको गीत थियो, जस्तै बिहे गर्नुभन्दा अगाडि एउटा जस्तै दिल दिइसकेको कुराहरू हुन्छ त्यो टाइपको थियो। र यो गीत चाहिँ अलिअलि चाहिँ बिहे गरिसकेर आफ्नो जीवन चलाइसक्यो, यसमा चाहिँ अब अलिकति मतलब केटाकेटी चाहिँ अलिकति आफ्नो एउटा ट्र्याक आफ्नो जीवनीपट्टि गइसकेको हुन्छ है। यो गीतमा पनि त्यस्तै छ, अलिअलि पिरतीलाई अब सम्हालेर पहिला चाहिँ के हुन्छ जुन ताराको कुरा गर्ने हुन्छ, पछि आएर हामी आफ्नो जीवनपट्टि लागेको हुन्छ। र यही छ गीतमा आफ्नो त्यो तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु र जिन्दगी समय पनि त्यस्तै आएको हुन्छ, बिहे गरिसकेपछि जीवनलाई सम्हालेर लानु पनि गीतले पनि त्यही भनेको छ।
ए
र
भनेपछि तपाईँलाई कुनै थिम दिएर गीत लेखिदिनुहोस् भनेर तपाईँले गीत लेख्नु सक्नुहुन्छ?
एकदमै।
तपाईँलाई okay, that's good. Okay, thank you. तपाईँलाई यो जुन तपाईँले गीत एरेन्ज गर्नुभयो यो कस्तो खालको गीत हो र अब यसमा नयाँ एक्सपिरियन्स के पाउनुभयो यो गीतमा?
यो चाहिँ खासमा चाहिँ अब देवेन सुब्बा दाजुले चाहिँ कम्पोज गर्नुभएको थियो होइन।
हजुर,
अन्त यो गीत कम्पोज गर्दा चाहिँ अन्त यो गीतको एरेन्ज चाहिँ मैले गर्नुपर्छ भन्ने उनीहरूको भावना थियो थुप्देन दाजुको भएर चाहिँ यसो सुन्दाखेरि चाहिँ अब इजाजले पनि अलरेडी अर्को गीत गरिसकेको थियो होइन, यो गीत चाहिँ उसले राम्रो गर्छ भनेर चाहिँ मलाई दिएको थियो। अन्त मैले चाहिँ अब यसो सुन्दाखेरि चाहिँ अब मेरै टाइपको होला भनेर चाहिँ मैले चाहिँ अब मेरोबाट चाहिँ मैले राम्रो गर्ने कोसिस गरेको छु। सुनिदिनु होला होइन, माया गरिदिनु होला।
तपाईँले कसरी सोच्नुभयो कि चाहिँ तपाईँकै टाइपको गीत भनेर चाहिँ कसरी मतलब थाहा भयो तपाईँलाई?
त्यो चाहिँ अब यस्तो हुन्छ कि हामीले चाहिँ अहिले चाहिँ हाम्रो स्टुडियोमा चाहिँ क्याटेगोरी छुट्याएको छौँ, मोडर्न टाइपको, यस्तो डिस्को टाइपको होइन, अन्त यो त आधुनिक टाइपको तबला ढोलक बज्ने बेसी काउन्टरहरू भएको चाहिँ प्रायः म गर्छु स्टुडियोमा।
ओके,
त्यसले गर्दा चाहिँ
तपाईँ त अब गीतको क्षेत्रमा एक्सपिरियन्सै हुनुहुन्छ है, दार्जिलिङको तपाईँलाई हाउगुवा पुरै थाहा छ, यो गीतले कतिको मार्केट लिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सिङ्गर एकदमै अब हाम्रो रिनाउन्ड थुप्देन दाजु होइन, उहाँले एकदम राम्रो गाउनुभएको छ। अन्त हाम्रो अहिले फेरि स्नेहश्री बहिनीले एकदम राम्रो सिङ्गर राम्रो छ, गीतको कम्पोजिसन एकदम राम्रो छ। जसरी आप्पाको फिल्मको त्यो हावा सरको त्यस्तै टाइपकै अब होइन, एकदम राम्रो गीत भएकोले गर्दा मान्छेहरूलाई मनपर्छ होला, राम्रो छ एकदम गीतहरू।
आजको दिनमा हामी प्रधान फिल्मको सबैजना टिम मेम्बरहरू सबैजना यहाँ छौँ, सम्बोधन चोखो मायाको पनि सबैजना मेम्बरहरू यहाँ छौँ। र भर्खरै हामीले एउटा न्युज पाइरहेछौँ कि हाम्रो दार्जिलिङ क्षेत्रमा Darjeeling local Nepali feature film Bhagya Vidhata जुन चाहिँ आइनक्समा लाग्नु गइरहेछ, 6 सेप्टेम्बर लाग्नु गइरहेछ। र म सबै दर्शकहरूलाई हाम्रो पुरै सम्बोधन टिमबाट सबै दर्शकहरूलाई बिन्ती गर्छु, तपाईँहरू जानुहोस्, गएर यो फिल्म चाहिँ हेरिदिनुहोस्, मन पराइदिनुहोस्। धन्यवाद।